शेर्पा।
नेपालीमा स्पेलिङ गर त। तिम्रो नाम चाहिँ?
पल्लवी सार्की।
मिरिक हाई स्कुल पढ्छौ? कुन क्लास?
क्लास 9।
स्पेलिङ गर त नेपालीमा तिम्रो नाम पल्लवी।
पल लसन सुकुवा बरेकर सार्कीको चाहिँ आउँदैन।
वाङछेन, वाङछेन के? एकपल्ट नेपालीमा हिज्जे गर त वाङछेन। याद छैन? ट्राई। अश्विन। ओके, नेपालीमा हिज्जे गर त।
नमस्कार अनि जय गोर्खा सबैलाई। र यो भिडियोको लागि मिरिक च्यानललाई चाहिँ एकदमै सहृदय धन्यवाद। तपाईहरूले यो नानीहरूको भाषा विषयमा मात्रै देखाइदिएको होइन, तपाईहरूले समाजलाई ऐना देखाइदिनु भयो, त्यसको लागि धन्यवाद। यहाँनिर हाम्रो समाजमा नेपाली भाषा लिएर नेपाली स्कुल पढ्यो भने घृणा गर्छ, अझै यो स्कुल, जस्तै गङ्गामाया स्कुल पढ्यो भने ए गङ्गामाया स्कुल, मेरो त सेन्ट रोबर्ट्स पढ्छ, नर्थ पोइन्ट पढ्छ। यो खालके जुन वातावरणले चाहिँ घृणा लाज सृष्टि गर्छ नि, अनि आमा बाउले ढुङ्गा मुढा बेचेर भए पनि नानीहरूलाई अङ्ग्रेजी स्कुल पढाउँछ। हो किन भन्नुहोस् त? आज नेपाली भाषामा मास्टर्सहरू गऱ्यो भने ए के मास्टर्सहरू गरेको नेपालीमा, अरू केही पाएन हो? एग्रिकल्चर गर्नु, साइन्समा गर्नु, कमर्समा गर्नु, यो हरेक कुरामा चाहिँ नेगेटिभिटी बेसी हाबी हुँदाखेरि चाहिँ समाजमा एउटा लाज सृष्टि भइरहन्छ हरेक क्षेत्रमै। र अहिले नै यो भिडियो चाहिँ एउटा अलर्ट हो, एउटा वार्निङ बेल जस्तो हो। एउटा उदाहरण दिन्छु तपाईँहरूलाई, हाम्रै वरिपरिको समाजको एउटा जल्दो बल्दो उदाहरण। त्यो समाजको नेताहरू जतिसुकै शिक्षाविद होस्, उनीहरूले अहिलेसम्म आफ्नो जातिको भाषालाई बचाउन सकेको छैन। को भन्नुहोस् त? राजवंशी। नर्थ बेङ्गलमा 63% लगभग राजवंशीहरू छ, तर उनीहरू आफ्नो भाषा बोल्नु जान्दैन। उनीहरू पट्टा बङ्गाली। किन भन्नुहोस्? उनीहरूको हरेक क्षेत्रमा खालि बङ्गाली मिडियम स्कुल छ। नानीहरू बङ्गाली मिडियममा पोस्यो, बङ्गाली पढ्यो, अनि आयो घरमा बङ्गाली। अनि त्यही नानीहरूको सुन्नुहोस् है, यो दुई पुस्तामा चाहिँ कतिको फरक ल्याउँछ भाषाले। सुन्नुहोस्, राजवंशीको एउटा जेनेरेसन बङ्गाली पढ्दा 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 घरमा त्यो भाषा हाबी भयो, आफ्नो भाषा बिस्तारै विलिन हुँदै गयो। उनीहरूको छोराछोरी सेकेन्ड जेनेरेसनमा चाहिँ त्यो प्रभाव पर्दाखेरि चाहिँ आफ्नो नानीहरूले राजवंशी भाषै भुल्यो, फट्टाटट्ट बङ्गाली। अहिले राजवंशीको प्रत्येक ठुलोभन्दा ठुलो नेता, लिडर या एक्टिभिस्टले हाम्रो गल्ती हो, हामीले बङ्गला अपनाएर हाम्रो नानीहरूले हाम्रो भाषा भुल्यो भनेर सिधा मुखमा स्वागत गर्छ, एक्सेप्ट गर्छ। तर यो ठाउँसम्म हामी पुग्नु हुँदैन भनेर नै आज मैले भिडियो बनाइदिएको कारण चाहिँ के छ, हामीले हाम्रो भाषालाई साँच्चै नै स्वीकारेको छौँ। यो नानीहरूको गल्ती मात्रै होइन, यो अहिलेको जेनेरेसनको मात्रै गल्ती होइन, तर पहिलादेखि नै आठौँ अनुसूची अनुरूप हाम्रो भाषा पाएपछि मान्यता पाउँदाखेरि हामीले केही कुरामा स्वीकार्यौँ। त्यही भिडियोमा क्रिटिसिजम गर्नेहरूले इङ्ग्लिसमा क्रिटिसाइज गरिरहेको छ। त्यही माथि अहिले एआईको जमाना, एआईको जमानामा गुगलले हाम्रै नेपाली भाषालाई मात्रै होइन, हाम्रो सब कम्युनिटिजहरूलाई पनि मान्यता दिएर गुगलमा धरी हालेको छ त त्यो भाषाहरू। जस्तै सायद हालैमा 10-12 दिन भयो होला, राई भाषालाई नि गुगलले मान्यता दिएको होला एआईको जमानामा भनेर। कतिवटा भाषाहरू बिस्तारै बिस्तारै एड गर्दैछ। एआई धरीले त, एआईको जमानामा टेक कम्पनीहरूले त हाम्रो भाषाहरूलाई मान्यता दिएर अपलिफ्ट गराउँदैछ। हामीले चाहिँ हाम्रै घरबाट हाम्रो भाषालाई अपलिफ्ट गराउन सकेको छैन, उँभो चढाउन सकेको छैन। त्यसै कारण यो नानीहरू त एउटा समाजको ऐना मात्रै हो। देख्नुभयो कस्तो डरलाग्दो धस्केको छ हाम्रो भाषा। चिठी चपेटा लेख्नु पर्यो भने हामी सिधै इङ्ग्लिसमा लेख्छौँ, अङ्ग्रेजी। अफिसियल डकुमेन्ट्सहरू लेनदेन हुन्छ, नोटिफिकेसनहरू लेनदेन हुन्छ, सार्वजनिक हुन्छ अङ्ग्रेजीमा। र एउटा स्कुलको छात्रले नेपाली भाषा बचाउनु पर्ने कि एउटा चेन रियाक्सन, एउटा डल्लै समग्र समाजले नेपाली भाषा बचाउनु पर्ने, यो चिन्ताको विषय हो। यहाँ खालि तुतु मेमे तर्क वितर्क राख्ने विषय मात्रै होइन, हरेकको जिम्मेवारी हो कसरी चाहिँ अब नेपाली भाषा बचाउनु पर्ने। नत्र आउँदो 10-15 सालको नेक्स्ट जेनेरेसनको जुन चाहिँ परिवर्तन हुन्छ त्यति बेला याद गर्नुहोस् है, राजवंशी कम्युनिटीले आफ्नो भाषा बिर्सेर बङ्गाली मात्रै बोल्छ अनि हाक्का हाक्की स्वीकार्छ, हो हाम्रो गल्ती हो भनेर, हामीले हाम्रै भाषा मास्यौँ भनेर। र यो भिडियो रिसाउने ओर्ने केही छैन, उनीहरूलाई गाली गर्ने कसैले चेष्टा नगर्नुहोस्। हाम्रै समाजमा गल्ती छ, हामीभित्र गल्ती छ। यसलाई चाहिँ एउटा वार्निङ बेल जस्तो सम्झेर सबैजना मिलेर नै भाषालाई कसरी अगाडि बढाउनु पर्ने, बचाउनु पर्ने त्योपट्टि लाग्यो भने चाहिँ एउटा कन्स्ट्रक्टिभ सोसाइटीपट्टि जान्छ, न कि यो आक्षेप लाएर कहीँ पनि जाँदैन हाम्रो समाज। धन्यवाद। जय गोर्खा।